यहाँभित्रबाट किर्ते कागज गरे भन्ने कुरा राम्रोसँग थाहा छ। अख्तियारमा लेख्नुहोस्, अदालतमा लेख्नुहोस्, मन्त्रालयमा लेख्नुहोस्, त्यो कर्मचारीलाई कारवाही गर्नुहोस् भन्दाखेरि लेखिएन, प्रमाण हुँदा लेखिएन, उसले आफै गल्ती भयो, कहिलेकाहीँ भुलचुकमा हुन्छ। ए रमाइलो छ हाम्रो जिन्दगी, प्रत्येक दिन एक एकको ज्यान गएको छ।
जाऊ कुरा त सक्नु सर, प्लिज सक्नु।
होइन हजुर, हामीलाई त बोल्न त दिनु पर्यो।
कुरा त आइसक्यो त, कुरा आइसक्यो, सक्नु सर है।
होइन, पीडा भएको छ हजुर, हामीलाई बोलिरहेको छ।
होइन
हजुरहरूले त्यो अपराधीहरूलाई निस्किन दिनुभयो, हामीलाई त्यो भएन क्या हजुरको।
होइन, अन्तिमै सकिसक्यो, एउटै कुरा रिपिटेड आइरहेको छ।
हामी हात जोड्छौँ हजुरहरूलाई। रिपिट कसरी आयो? हामीले न्याय पाएनौँ त, न्याय पाएनौँ। इमिडिएट कार्यान्वयन गर्नुको साटो उल्टै यो समस्याग्रस्त व्यवस्थापनको कार्यालयबाट यहाँबाट किर्ते कामहरू भएका छन्। यहाँ किर्ते कागज, यो कागज सहकारी सञ्चालक संलग्न जसले अपचलन गरेको छ उसको श्रीमती त्यहाँ भित्र समितिमा रहेर काम गरिरहेको व्यक्तिलाई आज यो समस्याग्रस्त व्यवस्थापन कार्यालय बुद्धनगरले यहाँको सिफारिसमा सर्वोच्च अदालतले फैसला गरेर उनलाई उन्मुक्ति दिने काम गरेको छ। अब न्यायालयप्रति हामीहरूले कसरी विश्वास गर्ने र यो कार्यालयप्रति हामीले कसरी विश्वास गर्न सक्छौँ? सक्छौँ? त्यसैले हामी चाहिँ हातमा दही जमाएर बस्ने मान्छे होइनौँ। त्यो नेतृत्व होइन, यो लिडरसिप कुनै पनि हालतमा जस्तो चुनौतीसँग सामना गर्न सक्छ। यो कुरा पटक पटक मैले भन्दै आएको छु कि त यो गर्दन उडाएर लैजानु पर्यो, यो गर्दन रहेसम्म पीडितलाई चाहिँ अन्यायमा पर्न दिनेवाला छैन यो कुशलभ केसीले। यो महासङ्घ यो कुरा बुझ्न जरुरी छ। र हामीहरूले यहाँ चाहिँ एकदमै शक्ति प्रदर्शनमा हामी आउनुपर्छ। चुपचाप घरमा बस्नुभयो भने सम्भव छैन है न्याय, म भन्दैछु। यो बेलामा राइट टाइम हो, राइट टाइममा हामीले राइट डिसिजन गर्न सक्यौँ भने बचत फिर्ता आउँछ। राज्यले जिम्मा नलिएसम्म हामी चाहिँ कुनै पनि हालतमा पछाडि हट्नुहुन्न। ठिक छ, बलिदानी दिनु परे पनि दिउँ, म शहीद हुन तयार छु, मैले भनेको छु। सर हजुरहरूले हामीलाई हेप्ने कुरै हुँदैन कि हामीलाई सम्मान गर्नु पर्यो।
भेटेको छैन कहाँ, सम्मान गरेको छ त।
होइन, एउटै कुरा भन्नुहुन्छ, एउटै कुराले पोल्या छ त पैसा दिए त भइहाल्यो, दुईटा कुरामा सकिन्छ। राखेको बचत फिर्ता गर्ने, दुई कुरामा हामी सक्छौँ।
यति बेर बस्दाखेरि पनि यसै निर्णय आएन के?
बचत कहिले फिर्ता हुने त? हामीले धेरै कुरै गरेका छैनौँ।
होइन र सर, निर्णय नभएसम्म जानै नहुने हो कि उनीहरू?
ठिक छ, मैले रिक्वेस्ट गरेँ किन भन्दा यो चाहिँ अहिले चाहिँ अब हेर्नुहोस्
होइन सर, तपाईँहरूको हुन्छ हो सर।
अब हजुरहरूलाई कसरी भोलिको लागि तयार हुने त? म पनि त तयार हुनु पर्यो नि त।
भोलि चाहिँ हामी भोलि छोड्ने नछोड्ने भोलि चाहिँ भोलि पनि यस्तै भयो भने
लाइभ आह्वानमा लाइभ गर्नुपर्छ, बल्ल जाने हो।
भोलि चाहिँ छोड्ने भोलि छोड्ने नछोड्ने, भोलि पनि आज जस्तो निर्णय गर्यो भने आजको निर्णय मिल्ने मिलेन,
हामी पनि हालेर जाने
आजको निर्णय मिल्ने मिलेन होइन।
हरेक कुरामा यहाँबाट भागे चोरहरू भागेका छन् भन्नुपर्छ यहाँ।
हामीले भेट्ने
यो त होइन नि त, यो चुपचाप हामीलाई
त्यही त कर्मचारीहरू सबै भागेका छन् भन्नु पर्यो। हामी भागेको जस्तो हुन्छ, फेरि हामीलाई भगाए जस्तो हुन्छ।
डाटा नभए पनि सबैले भिडियो खिच्नु, बरु घर गएर पोस्ट गर्ने।
अब हामी एकदम पीडामा छौँ। यो यहाँ चाहिँ हामीमाथि
सबैले भिडियो खिच्नु, सबैले भिडियो
बिहान 11 बजेबाट हामी निरन्तर पीडितहरू यहाँबाट धरना कसेर पटक पटक चाहिँ पीडाको माग गर्दै गर्दा हामी माथि यति धेरै दमन भइराखेका छ। सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू, गृहमन्त्रीज्यू, अर्थमन्त्रीज्यू र सहरी विकास मन्त्रीज्यू कुलमान घिसिङज्यू, सहकारी पीडित सामान्य रूपले तपाईहरुले नसोच्नु सहकारी पीडितलाई, सहकारी पीडितसँग पटक पटक भएको सहमति कुराकानीलाई इमिडिएट कार्यान्वयन गर्नुको साटो उल्टै यो समस्याग्रस्त व्यवस्थापनको कार्यालयबाट यहाँबाट कृत्य कामहरू भएका छन्, ती कागजातहरू हामीले फेला पारेर यहाँबाट चलानी गरेको चलानी नम्बर सहितका कागजातहरू आज हामीले सार्वजनिक गरेका छौँ। यो सामान्य रूपमा यसलाई लिइराखेका छ, मजाक गरिराखेको छ। यसलाई सामान्य रूपमा लिनुभयो भने हामी चुप बस्दैनौँ। कि त यसको समाधान गर्न जिम्मेवारी दिनु पर्यो, कि त जिम्मेवार निकायले यहाँ काम गर्नु पर्यो। हो कि होइन ल भन्नुहोस् त। अब यहाँ हेर्नुहोस्, जेनजी भाइहरू आउनुभयो, आज गृह मन्त्रालय जानुभयो, प्रधानमन्त्रीज्यूसँग भोलि भन्ने कुरा भयो। प्रधानमन्त्रीज्यूले बोले बमोजिम हामीले प्रधानमन्त्रीज्यूलाई मसँगै वार्तामा बोले बमोजिम त्यहाँ कुरा भए बमोजिम अब हामीलाई पुरै लिखित र तुरुन्तै कार्यान्वयन प्रत्येक दिन के के काम गर्ने भन्ने कार्ययोजना सहितको हामीलाई चाहिँ हामीले माग गरेका छौँ। र यहाँ किर्ते कागज, यो कागज सहकारी सञ्चालक संलग्न जसले अपचलन गरेको छ उसको श्रीमती त्यहाँभित्र समितिमा रहेर काम गरिरहेको व्यक्तिलाई आज यो समस्याग्रस्त व्यवस्थापन कार्यालय बुद्धनगरले यहाँको सिफारिसमा सर्वोच्च अदालतले फैसला गरेर उनलाई उन्मुक्ति दिने काम गरेको छ। अब न्यायालयप्रति हामीहरूले कसरी विश्वास गर्ने र यो कार्यालयप्रति हामीले कसरी विश्वास गर्न सक्छौँ? सक्छौँ? त्यसैले आज सुरक्षाकर्मीबाट धेरै अनुरोध गरेका कारणले हामी यहाँ चाहिँ बस्ने घोषणा गरेका थियौँ। मैले त अझै पनि भनेको थिएँ, साथीहरू सबैले रिक्वेस्ट गर्नुभयो अध्यक्षज्यू ल आजलाई जाउँ भन्नुभयो, नभए मैले यहीँ नै बस्ने हाम्रो र ती जो जो राजनीति नियुक्ति भएर यस्ता कृत्य काम भए उनीहरूलाई चाहिँ यहाँबाट उनीहरूले जसले नियुक्ति गरेर आशीर्वाद लिएर आएका छन् उनीहरूले नै उनीहरूको नेता जो सहकारी ठगीमा संलग्न छ उनलाई बचाउने काम भएको छ। यसका विरुद्ध हामी यहाँ चाहिँ धरना बस्नेवाला थियौँ। हामी चाहिँ हातमा दही जमाएर बस्ने मान्छे होइनौँ, त्यो नेतृत्व होइन। यो लिडरसिप कुनै पनि हालतमा जस्तो चुनौतीसँग सामना गर्न सक्छ। यो कुरा पटक पटक मैले भन्दै आएको छु। कि त यो गर्दन उडाएर लैजानु पर्यो, यो गर्दन रहेसम्म पीडितलाई चाहिँ अन्यायमा पर्न दिनेवाला छैन यो कुशलभ केसीले। यो महासङ्घ यो कुरा बुझ्न जरुरी छ। र आज हामीले भनेका छौँ, यो हामीलाई देखाएर लट्ठी बन्दुक देखाएर हामी तर्सिँदैनौँ। यो हामीले हाम्रो करबाट खरिद गरिएको लट्ठी बन्दुक जति पनि छन् योबाट हामी डराउने व्यक्ति होइनौँ। यो नेतृत्व डराउँदैन, यो कुरा बुझ्नुहोस्। अस्ति 23 गते पनि छर्राले घोडा छेदिएको छ, हाम्रो साथीलाई गोली लागेको छ। यस्ता पीडाहरू सहँदै हामीले अझै पनि आफ्नो मागलाई यथास्थितिमा राख्दै गर्दा आज निर्णय गर्नुहोस् भन्दै गर्दाखेरि यो समस्याग्रस्त व्यवस्थापन कार्यालयले काम गरेन, बागमती प्रदेशको कार्यालयले काम गरेन, बागमती प्रदेशको अध्यक्ष राजीनामा दिएर फरार भए, एक सुक्को बचतकर्ताको फिर्ता गर्न सकेनन्। 4 अर्ब यहाँबाट फिर्ता गरियो भनेको छ, आजसम्म माग गरेका छौँ, कसले पैसा लग्यो र कसरी फिर्ता भयो आज दिन सकिएन। अर्को कुरा को कोसँग मिलान गरियो त्यो कुरा पनि आएन। त्यसैले सम्पूर्ण साथीहरूलाई म भन्छु, भोलि ठिक 10:30 बजे समस्याग्रस्त व्यवस्थापन कार्यालय बाहिरबाट हामीहरूले यहाँ चाहिँ एकदमै शक्ति प्रदर्शनमा हामी आउनुपर्छ। चुपचाप घरमा बस्नुभयो भने सम्भव छैन है न्याय, म भन्दैछु। यो बेलामा राइट टाइम हो, राइट टाइममा हामीले राइट डिसिजन गर्न सक्यौँ भने बचत फिर्ता आउँछ। राज्यले जिम्मा नलिएसम्म हामी चाहिँ कुनै पनि हालतमा पछाडि हट्नुहुन्न। ठिक छ, बलिदानी दिनु परे पनि दिउँ, म शहीद हुन तयार छु। मैले भनेको छु, शालिग बनाउन नभुल्नु होला। मेरो शालिग यिनीहरूको घरका आँगन आँगन र चोकमा बनाउने ग्यारेन्टी गर्नुहोस्। लड्न तयार छु, मर्न तयार छु। मलाई यो ज्यान सहकारी पीडितका लागि समर्पित गर्न सक्छु म। यदि तपाईँहरूले भन्नुहुन्छ भने यही पनि ल पेट्रोल ल्याएर आउनुहोस्, आत्महत्या यही गरिदिन्छु। ल भोलि होइन, देखाउँछु रिजल्टमा, देखाउने मान्छे हो। मलाई बाँच्ने रहर छैन। यस्तो यो व्यथिति, विसङ्गति, अन्याय, अत्याचार देखेर म बाँच्न सक्दैन, किनकि धेरै अन्याय भयो, धेरै सह्यौँ हामीले।
जहिले पनि छलफल गर्यो, पीडा पोख्यो, यो गर्दैछौँ त्यो गर्दैछौँ, यस्ता खालका समस्या भए हामीमाथि अन्याय भयो, हामी यो अन्याय सहन सक्दैनौँ, हामीलाई एकदमै गाह्रो भयो, पीडा भयो। त्यसैले यहाँबाट आज के गरियो त, फुत्त फुत्त एक एकजना चाहिँ निस्किएर गयो। यहाँको अध्यक्ष निस्किएर गयो, सदस्य निस्किएर गयो। यहाँ किर्ते भयो भन्ने प्रहरीलाई राम्रोसँग थाहा छ, के के भयो भन्ने आफैले बोलेको कुरा थाहा छ, यहाँभित्रबाट किर्ते कागज गरे भन्ने कुरा राम्रोसँग थाहा छ। अख्तियारमा लेख्नुहोस्, अदालतमा लेख्नुहोस्, मन्त्रालयमा लेख्नुहोस्, त्यो कर्मचारीलाई कारवाही गर्नुहोस् भन्दाखेरि लेखिएन, प्रमाण हुँदा लेखिएन, उसले आफै गल्ती भयो, कहिले काहीँ भुलचुकमा हुन्छ। ए रमाइलो छ हाम्रो जिन्दगी, प्रत्येक दिन एक एकको ज्यान गएको छ।
जाऊ कुरा ल सक्नुहोस् सर, प्लिज सक्नुहोस्।
होइन हजुर, हामीलाई त बोल्न त दिनु पर्यो होइन, पीडा भएको छ हजुर, हामीलाई बोलेको छ।
कुरा त आइसक्यो त, कुरा आइसक्यो, सक्नु सर है। होइन
हजुरहरूले त्यो अपराधीहरूलाई निस्किन दिनुभयो, हामीलाई त यो
होइन
होइन,
भएन क्या हजुर।
होइन, अन्तिमै सकिसक्यो त, एउटै कुरा रिपिट गरिरहेको
हामी हात जोड्छौँ हजुरहरूलाई। रिपिट कसरी आयो? हामीले न्याय पाएनौँ त, न्याय पाएनौँ। त्यसैले हामी यो चाहन्छौँ कि हामीले
बिस्तारै।
होइन, परिवर्तन भयो त निस्किनु
होइन नि सर, त्यो कुरै हुँदैन नि सर। हजुरहरूले हामीलाई हेप्ने कुरै हुँदैन कि हामीलाई सम्मान गर्नु पर्यो।
हेपेको छैन कहाँ, सम्मान गरेको छ त।
होइन, एउटै कुरा भन्नुहुन्छ, एउटै कुराले कोल्या छ त पैसा दिए त भइहाल्यो, दुईटा कुरामा सकिन्छ। राखेको बचत फिर्ता गरिदियो, दुई कुरामा हामी सक्छौँ।
अझै यति बेर बस्दाखेरि पनि यसै निर्णय आएन के?
बचत कहिले फिर्ता हुने त? हामीले धेरै कुरै गरेका छैनौँ, त्यही कुरामा आउँछ। त्यो कारणले गर्दाखेरि आज चाहिँ डिएसपी साहबहरूले, सही साहबहरूले समन्वय गर्नुभयो। हामीले समन्वयलाई चाहिँ सम्मानका साथ हामीले चाहिँ आज यो कार्यालय आज छोडेका छौँ, भोलि चाहिँ छोड्दैनौँ। भोलि कुनै पनि हालतमा यहाँबाट हामीले चाहिँ हाम्रो बचत फिर्ताको ग्यारेन्टी र किर्ते गरिएका कुराहरूलाई किर्ते कागज गर्नेलाई कारवाही र यहाँभित्र त्यस्ता कर्मचारी बस्ने कुनै पनि यहाँ औचित्य छैन। सबैजनालाई आह्वान गर्न चाहन्छु, हेर्नुहोस् यो बेलामा पनि घरमा बस्ने आराम गर्ने हो भने पैसा आउने सम्भव छैन। सबैलाई म आग्रह गर्छु, आउनुहोस् सबैजना, सबैजना हो, सबैजना आउनुहोस्, यहीँ आउनुहोस्, यो बुद्धनगरमा आउनुहोस्।
एउटा कुरा म
यहाँबाट बाहिरबाट, अब बाहिरबाट हामी सबै भित्र पस्ने निर्णय, बाहिरै निर्णय माग्ने, अब भित्र नपस्ने, बाहिरै निर्णय माग्ने गेटमै। हामी भित्र आएर त यहाँ चारजनाले के गरे भन्ने हुन्छ, हजारौंको सङ्ख्या बिचमै निर्णय बाहिर आएर सुनाउने भन्नु पर्यो। अख्तियारमा भोलि अख्तियारमा चाहिँ हालिएन भने हामी चाहिँ छोड्नेवाला छैनौँ भन्ने सबैलाई म आग्रह गर्छु। ल आजलाई हामी यति नै। अब तपाईँहरूले भन्नुभयो नभए रातभरि बस्ने मेरो निर्णय थियो कि थिएन? यहाँ सबैले ठिक छ आज जाउँ, किन झै झगडा गर्ने भन्नुभयो, म भनिराखेको छु। अब चाहिँ हामीले यो चुप्प बस्ने, हातमा दही जमाएर हुँदैन, पढ्यो भने भिड्ने हो, भिड्ने हो, हुँदैन यो। भिड्न तयार छौँ हामी। भोलिबाट हामी चाहिँ तयारी हुनुपर्छ। हो हो।